राष्ट्रिय नागरिकता यो एउटा यस्तो विषय हो जुन जति व्यक्तिगत छ त्यति नै जटिल पनि छ। त्यसैले आज हामी नेपालको नागरिकता सम्बन्धी कानूनलाई एकदमै सरल भाषामा सबैले बुझ्ने गरी केलाउने प्रयास गर्नेछौँ। ल, सबैभन्दा पहिला एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ है। आखिर के कुराले चाहिँ कसैलाई कुनै देशको नागरिक बनाउँछ? मतलब त्यो कुन चाहिँ आधार हो जसले एउटा व्यक्तिलाई देशको हिस्सा बनाउँछ? यही प्रश्नले नै हाम्रो आजको पुरै छलफललाई एउटा बाटो देखाउँछ। नागरिक बन्ने त धेरै तरिकाहरू हुन्छन्, हैन र? जस्तो कि जन्मको आधारमा, विवाह गरेर वा कतै लामो समय बसोबास गरेर। तर नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा प्रमुख आधार के हो त? आज हामी ठिक यही कुरामा केन्द्रित हुनेछौँ, नेपालको कानुनी खाकाले तय गरेको मुख्य सिद्धान्त, खास गरी वंशजको आधारमा नागरिकताको बारेमा। हो, नेपालमा नागरिकता पाउने सबैभन्दा प्रमुख, सबैभन्दा महत्त्वपूर्ण आधार नै यही हो, वंशजको नाता। यसको सोझो अर्थ के हो भने नागरिकता रगतको नाताबाट एक पुस्ताबाट अर्को पुस्तामा सर्दै जान्छ। हाम्रो कानूनको मूल मर्म नै यही हो। ल, त्यसो भए यो वंशजको बाटोलाई अलिकति गहिरिएर हेरौँ न त। कानूनले ठ्याक्कै के भन्छ त? कुन कुन अवस्थामा चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा नागरिकता सर्छ? आउनुहोस्, यसलाई अझै राम्ररी बुझौँ। संविधानमा हेर्ने हो भने ठ्याक्कै यही भाषा प्रयोग गरिएको छ। कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने। अब हो, यस्तो कानुनी भाषा सुन्दा अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर नआत्तिनुहोस्, यसको अर्थ एकदमै सोझो छ। आउनुहोस्, अब यसलाई टुक्रा टुक्रा पारेर हेरौँ। भनेपछि त्यो अघिको लामो कानुनी वाक्यको सार के रहेछ त? एकदमै सरल। मुख्य कुरा भनेको व्यक्तिको जन्मको समय हो। ठिक त्यही क्षणमा यदि आमा वा बाबु दुई मध्ये कोही एकजना मात्रै पनि नेपालको नागरिक छन् भने उहाँहरूको सन्तानले स्वत वंशजको आधारमा नेपाली नागरिकता पाउँछ। एकदम स्पष्ट छ, हैन त? तर जिन्दगीमा सधैँ सबै कुरा यति सिधा र सरल कहाँ हुन्छ र, हैन? त्यसैले कानुनले पनि केही विशेष अलि जटिल परिस्थितिहरूलाई समेटेको हुन्छ। अब त्यस्तै केही what if, मतलब यदि यस्तो भयो भने चाहिँ के हुन्छ त भन्ने प्रश्नहरूको जवाफ खोजौँ। यो एउटा एकदमै महत्त्वपूर्ण व्यवस्था हो। यहाँ तीनवटा शर्तहरू छन्, ध्यान दिएर हेरौँ है। पहिलो, आमा नेपाली नागरिक हुनुपर्यो। दोस्रो, बच्चा नेपालमै बसेको हुनुपर्यो। र तेस्रो, बाबु को हुन् भन्ने पत्ता लागेको छैन। यदि यी तीनवटै अवस्था पूरा हुन्छ भने त्यो बच्चाले आमाको नामबाट वंशजकै नागरिकता पाउँछ। अब एउटा अझै फरक र अलि संवेदनशील अवस्थाबारे सोचौँ त। मानौ कुनै बच्चा नेपालभित्र फेला पर्यो, तर उसको आमाबुवा को हुन्, कहाँ छन्, केही पनि थाहा छैन। यस्तो अवस्थामा के होला? हो, हाम्रो कानुनले यस्तो बच्चालाई संरक्षण दिन्छ। जबसम्म उसको आमा वा बाबु को हुन् भनेर पत्ता लाग्दैन, त्यो बच्चालाई वंशजकै आधारमा नेपालको नागरिक मानिन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो व्यवस्था अस्थायी हो, किनभने यदि पछि गएर आमा वा बाबु पत्ता लागे भने नागरिकताको स्थिति फेरि मूल्याङ्कन हुन सक्छ। तैपनि पहिचान नहुन्जेलसम्मको लागि यो एउटा निकै महत्त्वपूर्ण कानुनी सुरक्षा हो। ल, अब सामान्य र विशेष अवस्था बीचको फरकलाई अझ स्पष्टसँग हेरौँ। सामान्य अवस्थामा के छ? आमा वा बाबु दुईमध्ये एक नेपाली भए पुग्यो। तर त्यो विशेष अवस्थामा जहाँ बाबुको पहिचान छैन, त्यहाँ आमा नेपाली हुनुपर्ने र नेपालमै बसेको हुनुपर्ने जस्ता थप शर्तहरू छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि पछि गएर बाबु विदेशी नागरिक भएको खुल्यो भने त्यो बच्चाको वंशजको नागरिकतालाई सङ्घीय कानून अनुसार अङ्गीकृत नागरिकतामा परिवर्तन गरिनेछ। यो भिन्नता बुझ्न एकदमै जरुरी छ। हेर्नुहोस् त, यी सबै कानुनी कुराहरूलाई बुझ्नु भनेको साँच्चीकै नै एउटा जटिल कोडलाई खोलेर हेर्नु जस्तै हो। र हाम्रो उद्देश्य पनि ठ्याक्कै यही हो, यसलाई सकेसम्म सरल बनाउने। ल, अहिलेसम्म हामीले सिद्धान्तका कुराहरू त बुझ्यौँ, तर यी नियमहरूले व्यवहारमा साँच्चीकै एउटा आधिकारिक पहिचानको रूप कसरी लिन्छन् त? अब अलिकति प्रक्रियाको बारेमा कुरा गरौँ। नागरिकता प्रमाणपत्र पाउने बाटोका मुख्य तीन चरण छन्। पहिलो चरण, कानूनले तोकेको योग्यता, जस्तै वंशजको आधार पूरा गर्ने। दोस्रो, आफ्नो आमा वा बाबुको नामबाट प्रमाणपत्रको लागि आवेदन दिने। अनि तेस्रो र अन्तिम चरण हो कानुनी प्रक्रिया। अब नागरिकता कसरी पाउने, कसरी गुम्न सक्छ, यी सबै विस्तृत कुराहरूको व्यवस्था चाहिँ सङ्घीय कानूनले गर्छ। मतलब संविधानले मूल बाटो देखाउँछ, तर त्यसको विस्तृत नियम कानून चाहिँ सङ्घीय कानूनमा हुन्छ। ल, अब हामी यो छलफलको लगभग अन्त्यतिर आइपुगेका छौँ। त्यसो भए अहिलेसम्म हामीले हेरेका मुख्य कुराहरू के के हुन् त? त्यसलाई एकचोटि सारमा हेरौँ है त। यदि यो पुरै छलफललाई एउटै वाक्यमा समेट्ने हो भने त्यो वाक्य यही हुन्छ, नेपालको नागरिकताको कानून वंशको वरिपरि घुमेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जन्मको समयमा आमा वा बाबुको राष्ट्रियता के थियो भन्ने नै हो। यो नै बुझ्नुपर्ने मूल जरो हो। र अन्त्यमा एउटा गहिरो प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। नागरिकता भनेको एउटा कानुनी कागजको टुक्रा मात्रै त पक्कै होइन। वंशमा आधारित यस्ता नियमहरूले कुनै पनि देशको सामाजिक बनोट, त्यो देशको कथा र समग्रमा राष्ट्रिय पहिचानलाई कसरी आकार दिन्छ होला? यो विषयमा एकपटक सोच्नुहोला है त।